वैद्य बाबाजी नमस्कार।
नमस्कार, जय हो।
हातमा के लिनुभएको छ नि आज? यसले के के काम गर्छ?
यसले त धेरै थोपलाई काम गर्छ है, जसलाई यसको नाम हामीले सरल भाषामा यसलाई गाँठो पनि भनिन्छ।
हजुर।
बाख्राहरूले अत्यन्तै खान्छन् यो, होइन।
हजुर।
अब यो देखिरहनु भएको छ, यहाँ अरू पनि थुप्रै पाइन्छ ठाउँ ठाउँमा। यो कलिलो मुन्टा यहाँ देख्नुभएको छ, आम सम्पूर्ण भक्तजनहरूलाई म यहीँबाट के आह्वान, यो कलिलो मुन्टालाई चुन्नुहोस्। दुई चारवटा, धेरै पनि होइन, दुईवटा तिनवटा है। गरम गरम चबाएर खाए पनि हुन्छ, थिचेर यसको रस बनाएर खाए पनि हुन्छ। यसले तपाईँको सुगरलाई, विशेष गरेर सुगरलाई एकदम कन्ट्रोल गर्नेछ हो। सुगर त सुगर बिना त हामी बाँच्नै सकिनँ। सुगर, प्रेसर, ग्यास्ट्रिक, यी तीन भाइ हुन्, ती बिना हामी बाँच्न सकिन्न। यो सबैलाई थाहा भएकै कुरा हो।
हजुर।
हो। सुगर पनि चाहियो ठिक्क मात्रामा, घट्न पनि दिन भएन, बढ्न पनि भएन,
दिनु भएन।
प्रेसर पनि घट्न भएन,
बढ्न पनि भएन,
ग्यास्ट्रिक पनि बढ्न भएन, हो। ठिक्क कन्ट्रोलमा राख्नु पर्यो। यी तीन भाइलाई तराजुमा जोखेर आफ्नो आफ्नो ठाउँमा वेटमा राखिदिएको हो।
हजुर।
त्यस कारणले गर्दा अब ग्यास्ट्रिकको विषयहरू पनि कसरी सन्चो हुन्छ भन्ने कुरो पनि त्यो राखौँला कुनै दिन। आज म के भन्दै गर्छु, यसको नाम, जसको नाम गाँठो, अरू पनि नामले भनिन्छ। धेरै थोरै एउटा वनस्पतिले थुप्रै थुप्रै चाहिँ रोगलाई काम गर्छ। आज म विशेष सुगरलाई भन्दैछु। हुन त अरू जडीबुटीहरू पनि थुप्रै छन्, जस्तो बाह्रमासे बाह्रै मासे फुल्ने एउटा चाहिँ फुल हुन्छ, त्यसले पनि काम गर्छ भनौँ न। टर्रो तितो पदार्थहरूले सबैलाई कन्ट्रोल गर्छ। अब धेरै खानु भनेको फेरि भोलि चाहिँ मृगौलालाई हानिकार पनि छ। तितो भनेर जस्तो निमपत्ता, दुई तिनवटा पात निमपत्ता खान सक्नुहुन्छ, तर कहिले सिप्ली घानको तरकारी हो, कहिले चाहिँ तपाईँको चाहिँ विभिन्न थरीको चाहिँ सागपात, अलि तितो टर्रो पदार्थहरू पनि हामीले खानपिनमा ख्याल गर्नुपर्ने हुन्छ, विशेष गरेर खानपिन।
हजुर।
अब यो मैले तपाईँहरूलाई भन्दै गइरहेको छु, यो यति कलिला कलिला मुन्टाहरू गरम गरम चबाएर पनि खान सक्नुहुन्छ, थिचेर एक गिलास पानीमा पनि पिउन सक्नुहुन्छ। यो खाएको 40-45 मिनटसम्म ल अथवा आज थोरै भनेको आधा घन्टासम्म केही नखाइदिनु होला। यो गाँठोले हेर्दै जानुहोस्, तपाईँलाई आज 600 तपाईँको सुगर छ हो।
हजुर।
अब यो खाएको 15 दिनमा हेर्न जानुहोस्, 15 दिनभन्दा यता सुगर टेस्ट नगर्नु होला। खाना खाएको तपाईँको 8 घन्टा 10 घन्टापछि मात्रै सुगर टेस्ट गर्नु होला हो। त्यसपछि गएर 15 दिनपछि हेर्नु, सुगर 50% डाउन भइसकेको हुन्छ, एकदम लेभलमा आइसकेको हुन्छ। यसको काम भनेको स्पेसली सुगरलाई कम गराउने हो।
हजुर।
त्यस कारणले मैले अरू पनि छन्, थुप्रै जडीबुटीहरू छन्, हेर्नुहोला। आम दर्शकवृन्दहरूलाई बुझ्नुहोस्, यो घर आँगनमा पाइन्छ, वन जङ्गलमा पनि पाइन्छ होइन। हाम्रा आम नेपाली 3 करोड जनसङ्ख्याहरूलाई म यहाँबाट भन्दैछु। म आज 40-45 वर्षदेखि अध्ययन गरेर आएको यो गुरु शिक्षा हो मेरो। म कुनै पढालेखाबाट आएको होइन, मेरो गुरु शिक्षा मेरो अध्ययन हो। जिजुबाबु बाजे पुर्खाबाट मैले मेरो बाबुबाजेले सिकाएको आज यस्तै औषधि धेरैले चाहिँ मैले प्रयोग गरेको छु हो। यो सुकाएर पाउडर पनि बनाएर खान सक्नुहुन्छ, तर खाने विधि तरिका मैले अघि नै भने, तर धेरै नखानु होला। यो धेरैमा धेरै 3-4वटा मुन्टा है। फेरि रोगको अवस्था हेरेर अत्यन्त कम कन्ट्रोलमा आइराखेको छ भने फेरि एक टाइम मात्रै खान सक्नुहुन्छ। यदि तपाईँले चाहिँ मेडिसिन चलाइराख्नु भएको छ, एलोपेथी चलाउनु भएको छ होइन, चलाउनु भएको छ भने अब डक्टरको अब सल्लाह अनुसार यसले पनि साइड इफेक्ट छैन, सँगसँगै चलाउँदा आधा एक घन्टा अघि पछि चलाउनुहोस्। यदि 600-700 तपाईँको सुगर छ भने यो पनि साथसाथमा चाहिँ एक दुई घन्टा फरक पारेर चपाउनुहोस्। त्यसपछि फेरि 15 दिन एक महिनामा फेरि जानुहोस्, फेरि हेर्नुहोस् सुगरको अवस्था कस्तो हुन्छ। एकदम लेभलमा आएको छ भने फेरि तपाईँ दुई टाइम सुगर चलाउनुहुन्छ सुगरको भने, ट्याब्लेट चलाउनुहुन्छ भने एक टाइम चलाउनुहोस्। यो पनि यसलाई पनि त्यही किसिमले चाहिँ बढाउँदै जानुहोस्। पछि गएपछि अब तपाईँको स्वइच्छा कुरो है, कसरी रोक्ने, पछि खान पर्दैन, अब त्यो आफूले आफूलाई रोक्ने हो, आफ्नो लागि आफै डक्टर बन्ने हो। आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोस्। यहीँबाट आम दर्शकहरूलाई, भक्तजनहरूलाई यही आह्वान गर्छु है, बचौँ बचौँ, धन्य छ। जय जय होस्।